नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मालासित गुरुङको रेसिपीमा। आज चाहिँ मैले निम्कीको रेसिपीलाई लिएर आइरहेकी छु। आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर। अब चाहिँ म यहाँ सुरु गर्दैछु बनाउनको लागि। यहाँ चाहिँ मैले यो सानो कपको चाहिँ 2 कप मैदा लिएको छु। यो चाहिँ 200 ग्रामहरू जति चाहिँ छ यहाँ चाहिँ हैन। अन्त यसमा चाहिँ म यो मैदामा चाहिँ यसरी यो अजवाइनलाई, कम्ती अजवाइनलाई पनि यसरी एड गरिदिँदैछु। तपाईहरुले यसको बदला कालो तिललाई लगाउँदा पनि हुन्छ। त्यसरी नै मैले यहाँ 3 चमच जति चाहिँ यो रिफाइन ओइललाई पनि एड गर्दैछु। रिफाइन तेलको बदला तपाईहरुले घिउलाई पनि एड गर्न सक्नुहुनेछ। अब चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ। यसरी सबै मिक्स गरेपछि कम्ती नुनले चाहिँ एकदमै राम्रो टेस्ट दिन्छ र एकदम राम्रोसँग मिक्स गरेर चाहिँ यत्तिको बनाउनु पर्छ ताकि हामीले यो मैदालाई चाहिँ यसरी डल्लो पार्दा चाहिँ डल्लो हुने खालको भयो भने चाहिँ राम्रोसँगले खस्ता हुनेछ र चाहिँ पानी बिचमा कम्ती कम्ती एड गर्दै यसरी राम्रो एउटा पर्फेक्ट डोलाई रेडी गर्नुहोला। डो चाहिँ यतिको हुनुपर्छ, रोटी हामी जुन चाहिँ घरमा खान्छ त्योभन्दा चाहिँ हल्का अलिक टाइट हुनुपर्छ, कडा हुनुपर्छ र आधा घन्टा चाहिँ छोपेर राखिदिनु पर्नेछ। अब आधा घन्टा भइसक्यो र यो मैदाको डो चाहिँ एकदमै पर्फेक्ट रेडी भएको छ। यसरी अब मैदालाई एकछिन माडेर चाहिँ म मैदालाई यसरी सानो सानो गरेर तीनवटा भागमा डिभाइड गर्नेछु। मैले चाहिँ यहाँ ठिक्क ठिक्कको साइज गरेको छु र चाहिँ यसरी तीनटा भागमा गरेर चाहिँ एउटा डोलाई चाहिँ यसरी लिएर कम्ती मैदा लगाएर अब राम्रोसँगले बेल्नेछु। हामीले यो बेल्दाखेरि चाहिँ एकदमै पतला बनाउनु पर्ने हुन्छ, एकदमै पतला कागज जस्तै टाइपको बनाउनु पर्छ। हेर्नुहोस् त, मैले कति पतला बेलेको छु है। यसरी चाहिँ एकदमै पतला गर्नुपर्छ। पतला गर्दा चाहिँ मजाले निम्की फुल्लिन्छ, साथै क्रिस्पी पनि हुन्छ। अब चाहिँ म यो रोटीलाई चाहिँ यसरी काट्नेछु। अब फेरि अर्को साइडबाट पनि काट्नेछु। तपाईहरुले यो निम्कीको साइज चाहिँ ठुलो सानो गर्न सक्नुहुनेछ। यसरी सबै निम्कीलाई चाहिँ बिस्तारै मैले काटिसकेँ र चाहिँ छुरीको सहायताले नै म फेरि सबै निम्कीलाई यसरी निकाल्छु र निकाल्दाखेरि टाल्लिन्छ है, केही पनि हुँदैन टाल्लिँदा। अहिले हामीले जब फ्राई गर्छौँ त्यति बेला अलग अलग मतलब मजाले छुट्टिन्छ। अब चाहिँ यसरी निकालिसकेपछि म एउटा प्लेटमा यसरी लगाउनेछु। यसरी सबै निम्की निकालिसकेपछि एउटा कराईमा तेल तताइरहेको थिएँ र तेलमा त्यो काटेको निम्कीलाई यसरी लगाइदिँदैछु र तेल चाहिँ अब चाहिँ एकदमै मिडियम फ्लेममा राख्नुपर्ने हुन्छ र यसरी कन्टिन्यू लगाएपछि मजाले चलाइराख्नुपर्छ। बिचमा हामीले नचलाइराख्यो भने चाहिँ एक साइड मात्रै कालो हुन्छ र अर्को साइड चाहिँ फेरि सेतै हुन्छ, पाकेको हुँदैन। सो त्यही भएर चाहिँ बोथ साइड पाक्नुको लागि चाहिँ हामीले राम्रोसँगले चलाइराख्नुपर्छ। यसरी चलाउँदा हेर्नुहोस् त मजाले यो कति मजाले फुल्लेको छ है, एकदमै क्रिस्पी हुन्छ यो चाहिँ। यसरी चलाउँदै पकाउँदै हामीले 6-7 मिनट जस्तो गर्नुपर्नेछ। ग्यासको फ्लेम चाहिँ याद राख्नुहोला, मिडियम गर्नुहोला। अब चाहिँ यो मेरो निम्की चाहिँ प्राय प्राय भइसकेको छ है। अब चाहिँ म यो निम्कीलाई चाहिँ बिस्तारै तेलबाट चाहिँ सेपरेट गर्नेछु।
जब गोल्डन ब्राउन हुन्छ तब चाहिँ निम्कीलाई निकाल्नु पर्नेछ। यसरी सबै निकालिसके अब चाहिँ मैले र यहाँ एउटा प्लेटमा लगाउँदैछु। अब चाहिँ यो मेरो निम्की पनि रेडी भइसक्यो है। यसरी चाहिँ मैले चाहिँ निम्की पनि रेडी गरिसकेँ आज चाहिँ। अनि यो चाहिँ एकदमै क्रिस्पी अनि मिठो पनि हुन्छ। तपाईँले साथीहरूसँग पनि है चियाहरूसँग बसेर खान सक्नुहुनेछ। मैले चाहिँ यसरी बट्टामा हालेर राखेको छु र अब यो चाहिँ धेरै दिनसम्म खान मिल्नेछ। अनि हजुरहरूलाई चाहिँ मैले बनाएको निम्कीको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट साथसाथै सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने। Thank you for watching.